कमरेडलाई हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य तथा एकजना होनहार क्रान्तिकारी योद्धा कमरेड डाचाराज वाग्लेको यो श्रद्धाञ्जली सभा सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म एकचोटि फेरि शब्दद्वारा कमरेड डाचाराज वाग्लेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका शोक सन्तप्त परिवारजनप्रति हार्दिक सम्मान र समवेदना प्रकट गर्न चाहन्छु। हामी त्यसो त श्रद्धाञ्जली सभा धेरै गर्ने गर्छौँ, तर आजको श्रद्धाञ्जली सभा हामी सबैको निम्ति अलि विशिष्ट छ, अलि मौलिक छ र अरूभन्दा अलि फरक छ। फरक यस अर्थमा छ कि कमरेड डाचाराज वाग्लेको मृत्यु सामान्य र सहज देखिएन, अलि रहस्यमय मृत्यु भएको छ र हामीलाई एउटा आवेग र आक्रोश छ हाम्रो मनभित्र, पीडाको साथसाथै हामीभित्र आक्रोश भएको के हो त्यसको सत्य तथ्य पत्ता लगाउने जिम्मेवारीका साथ हामी यो श्रद्धाञ्जली सभामा उपस्थित छौँ। त्यसकारण यो श्रद्धाञ्जली सभा अरू सामान्य श्रद्धाञ्जली सभाभन्दा भिन्न छ। यहाँ अघि नै सहयोद्धा कमरेडहरूले भनि नै सक्नुभयो, हाम्रो पार्टी केन्द्रीय समितिको तर्फबाट कमरेड प्रहलाद बुढाथोकीको नेतृत्वमा 9 सदस्यीय छानबिन समिति बनायौँ। त्यसको प्रारम्भिक छानबिनबाट जे देखियो त्यसबाट यो मृत्यु आफैमा रहस्यमय छ, यो सामान्य दुर्घटना मात्रै होइन, यसमा कहीँ न कहीँ रहस्य छन् भन्ने निष्कर्ष हाम्रो छानबिन समितिले दिएको छ। त्यसकारण यो श्रद्धाञ्जली सभा हामीले गर्दै गर्दा कमरेड डाचाराज वाग्लेको मृत्युको दुर्घटनाको वास्तविकता जनसमक्ष ल्याउने एउटा प्रतिबद्धता संकल्प गर्ने दिनको रूपमा पनि यो श्रद्धाञ्जली सभा रहेको छ। मैले यो मञ्चबाट नेपाल सरकारका सम्बन्धित निकायहरूलाई र मुख्यतः नेपाल सरकार बाहिर ल्याउन म जोरदार आग्रह गर्न चाहन्छु। म पार्टीको तर्फबाट र अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले पनि यो कुरालाई गम्भीरतापूर्वक लिन, हल्का रूपले कुनै हालतमा गैर जिम्मेवारी नअपनाउन सरकारलाई विशेष ढङ्गले जोड दिएर भन्न चाहन्छु। यस अर्थमा यो श्रद्धाञ्जली सभा अरू श्रद्धाञ्जली सभाभन्दा फरक छ। दोस्रो, यो श्रद्धाञ्जली सभा किन पनि अरूभन्दा फरक छ भन्ने म ठान्छु भने यो कमरेड डाचाराज वाग्लेको मृत्यु प्रतिगमन विरोधी आन्दोलनको क्रममा भएको छ। उहाँ प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, असंवैधानिक र अलोकतान्त्रिक सरकारी कदमका विरुद्ध सङ्घर्षको क्रममा मसाल जुलुसको नेतृत्व गर्दै त्यहाँ उपस्थित कार्यकर्तालाई सम्बोधन गरेर अर्को दिनको आन्दोलनको कार्यक्रम सफल पार्न बागमतीतिर जाँदै गर्दा भएको छ। यसले पनि यो श्रद्धाञ्जली सभाको मौलिकतालाई, यसको विशिष्टतालाई व्यक्त गर्दछ। उहाँ कुनै सामान्य व्यक्तिगत कामको निम्ति या व्यक्तिगत क्रियाकलाप गर्दै गर्दा उहाँको मृत्यु भएको छैन। एउटा आन्दोलनको कार्यक्रम प्रतिक्रान्ति विरोधी, प्रतिगमन विरोधी, निरङ्कुशता विरोधी, स्वेच्छाचारी र तानाशाही कर्मका विरुद्ध आन्दोलनको कार्यक्रमलाई सम्बोधन गरेर अर्को दिनको आन्दोलनको कार्यक्रम सफल पार्न भनेर साथीहरूसँग सल्लाह गर्न जाँदै गर्दा भएको छ। यस अर्थमा पनि यो मृत्यु र यो श्रद्धाञ्जली सभा आफैमा हामी सबैलाई एउटा ठुलो जिम्मेवारी दिएको श्रद्धाञ्जली सभाको रूपमा छ। हामीले साँच्चै उहाँले जसरी एउटा क्रान्तिकारी योद्धाको हैसियतले जनताको निम्ति, राष्ट्रको निम्ति परिवर्तन र प्रगतिको पक्षमा आफूलाई समर्पित गरेर मृत्युवरण गर्ने ठाउँमा पुग्नुभयो, हामी सबैले त्यसबाट प्रेरणा लिने, त्यसबाट एउटा नयाँ सङ्कल्प लिने र उहाँका अधुरा सपनाहरू पुरा गर्न हामी अगाडि बढ्ने सङ्कल्पको दिन हुन गएको छ आज कमरेड डाचाराज वाग्लेको यो श्रद्धाञ्जली सभा। त्यसकारण यो श्रद्धाञ्जली सभा यस अर्थमा पनि सामान्य छैन। कमरेड डाचाराज वाग्लेप्रति श्रद्धाञ्जली मनैदेखि गर्दैछौँ, हृदयदेखि नै गर्दैछौँ भने हामीले यो प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध, असंवैधानिक र अलोकतान्त्रिक तानाशाही सरकारको कदमका विरुद्ध अझ ठुलो सङ्कल्पका साथ।
अझ दृढताको साथ सङ्घर्षमा होमिने प्रतिबद्धता र प्रतिज्ञा गर्ने दिन हो यो। यस अर्थमा पनि मैले यो श्रद्धाञ्जली सभालाई अलिकति विशिष्ट र महत्त्वपूर्ण ठानेको छु। तेस्रो चौथो कुरा, यो श्रद्धाञ्जली सभा किन पनि महत्त्वपूर्ण छ भने यहाँ एउटा सांस्कृतिक क्रान्तिको झलक मैले महसुस गरेको छु। खास गरी कमरेड डाचाराज वाग्लेको परिवारका सदस्यहरूले एउटा नयाँ सांस्कृतिक आन्दोलनका यी जिल्लाहरू खास गरी सर्लाही, सिराहा, महोत्तरी, सप्तरी, धनुषा लगायतका जिल्लामा ठुल्ठुला किसान सङ्घर्षहरू भएको थिए। हामी सबैलाई थाहा छ, त्यो किसान आन्दोलनका थुप्रै नेताहरू यहाँ अहिले मञ्चमा पनि हुनुहुन्छ, तपाईँहरूमध्ये पनि धेरै हुनुहुन्छ होला। म के स्मरण गर्न चाहन्छु भने आज म आफै पार्टीको अध्यक्षको हैसियतले दुई पटक प्रधानमन्त्रीको रूपमा यो देशको नेतृत्व गर्ने अवसर प्राप्त गरेको व्यक्तिको हैसियतले मैले एउटा विद्रोह, शान्ति प्रक्रिया, संविधान र निर्वाचनको पनि नेतृत्व गर्ने अवसर प्राप्त गरेको व्यक्तिको हैसियतले मैले कमरेड डाचाराज वाग्लेलाई त्यो ऐतिहासिक किसान आन्दोलनको सन्तानको रूपमा मान्दछु मैले। र 46 सालको ऐतिहासिक जनआन्दोलनको क्रममा जसरी पञ्चायती तानाशाहीका विरुद्ध देशव्यापी रूपमा आन्दोलनको आँधी हुरी चलेको थियो, कमरेड डाचाराज वाग्ले त्यसै क्रममा विकास भएको एउटा योद्धाको रूपमा त्यति बेलाका किसान सङ्घर्षहरू र वर्ग सङ्घर्षको एउटा योद्धाको रूपमा पनि म कमरेड डाचाराज वाग्लेलाई सम्झिन्छु। त्यति बेला मैले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको लागि एकता केन्द्र बनाएको र एकता केन्द्रभित्र सङ्गठित एउटा युवा क्रान्तिकारीको रूपमा कमरेड डाचाराज वाग्लेलाई मैले 46 सालको ऐतिहासिक जनआन्दोलनपछि आफ्नो सँगै एउटा सहयोद्धाको रूपमा पनि मैले उहाँलाई नजिकबाट देख्ने बुझ्ने मौका पाएँ। र अहिले पछिल्लो पार्टी एकता र आन्दोलनको क्रममा र यो वर्ग सङ्घर्षलाई अगाडि बढाउने क्रममा पटक पटक कमरेड डाचाराज वाग्लेले सर्लाहीबाट धेरै दुखी गरिब किसानहरू जो सुदखोरहरूको मिटर ब्याजबाट प्रताडित मात्र होइन आतङ्कित भएका, उनीहरूको जीवन तबाह भएका, महिलाहरूका हुर्मत लिइएका, महिलाहरूलाई आतङ्कित पारिएका ती महिलाहरूका रोदन र चित्कारहरू सुनाउन उहाँले सयौंको सङ्ख्यामा यहाँबाट ती गरिब किसानहरू लिएर मेरो निवासमा खुमलटारमा उहाँ पटक पटक पुग्नुभयो र मैले ती सुदखोरहरूका विरुद्ध तुरन्त नै, यहाँ अरू कमरेडलाई थाहा छ, मैले तुरन्तै दुईटै सुरक्षा निकायका प्रमुखहरू, तिनटै सुरक्षा निकायका प्रमुखहरू अनि अरू सम्बन्धित मन्त्रालयका मन्त्रीहरू, सचिवहरू सबैलाई बोलाएर सर्लाहीमा भइरहेको यो सुदखोरहरूको प्रताडनाबाट त्यहाँको जनताको रक्षा, त्यहाँका किसानहरूको रक्षा गर्नको निम्ति र त्यहाँका अपराधीहरूलाई कारवाही गर्नको निम्ति तपाईँहरूले युद्ध स्तरमा काम थाल्नु पर्यो। म तपाईँहरूलाई निर्देशित गर्छु, आजकै दिनबाट तपाईँहरूले यहाँका यी गरिब किसानहरूको आँसु पुछ्नको निम्ति र कमरेड डाचाराज वाग्ले लगायतका हाम्रा साथीहरूले उहाँहरूलाई लिएर यहाँ जो फिराद पत्र जस्तो एउटा आक्रोश र आवेगसहित आउनु भएको छ, उहाँहरूको सपना पुरा गर्न तपाईँहरूले काम गर्नुपर्छ भनेको थिएँ र केही काम अगाडि बढेको पनि थियो। म कमरेड डाचाराज वाग्लेलाई एउटा यस्तो योद्धाको रूपमा जो गरिब किसानहरूको पक्षमा, दुखीहरूको पक्षमा, प्रताडित र आतङ्कित बनाइएका महिलाहरूको पक्षमा लड्ने र एउटा नयाँ संस्कार, नयाँ वर्ग सङ्घर्ष र वर्ग अभियान चलाउने योद्धाको रूपमा मैले अहिले सम्झिराखेको छु र आजै जस्तो लाग्छ उहाँ पटक पटक खुमलटार पुगेर यस्तो भइराखेको छ किसानहरूलाई, यस्तो अत्याचार भइराखेको छ गरिब किसान महिलाहरूमाथि, गरिब किसानहरूमाथि भनेको आवाज अहिले पनि मेरो कानमा घन्की नै राखेको छ। त्यस अर्थमा उहाँ एउटा वर्ग सङ्घर्षको योद्धाका रूपमा, श्रमजीवीको एउटा असल साथीको रूपमा, असल सन्तानको रूपमा उहाँले आफूलाई स्थापित गर्नुभएको थियो र अनि लड्दा लड्दै उहाँ जानुभएको छ। त्यसकारण पनि हामीले उहाँलाई सम्झिँदै गर्दा अघि यहाँ अरू कमरेडले भन्नुभयो, हामीले उहाँप्रति सच्चा श्रद्धाञ्जली गर्ने भनेको हामीले ती गरिब मजदुर किसानहरू, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारप्रति इमान्दारितापूर्वक लड्ने प्रतिबद्धता व्यक्त गर्नु हो उहाँको श्रद्धाञ्जली गर्ने भनेको। अहिले कमरेड माधव कुमार नेपालले त्यहाँ केही कुरा राख्नुभयो, हामी मध्ये नै कोही फेरि सुदखोरको पक्षमा लाग्ने, उनीहरूबाट पैसा लिने र अनि उनीहरूको निम्ति काम गर्ने छौँ भने हामी कम्युनिस्ट पार्टीको सदस्य हुन लायक छैनौँ। आत्मालोचना गर्नुपर्छ, सचिनु पर्दछ भनेर उहाँले राख्नु भएको छ। त्यो मर्म मैले कमरेड डाचाराज वाग्ले खुमलटार जाँदै गर्दा मसँग पटक पटक छलफल गर्दै गर्दा उहाँका अभिव्यक्तिहरू, उहाँका भावहरू, उहाँका विचारहरू जे मैले सुनेको थिएँ, त्यस अर्थमा हामी सबैले आजको यो श्रद्धाञ्जली सभा हामीभित्र यदि धुलो मैलो लागेको छ भने त्यो धुलो मैलो सफा गर्ने श्रद्धाञ्जली सभा पनि हो यो। र हामी सबैले साहस गर्नुपर्छ, हामीभित्र धुलो मैलो छ भने त्यसलाई सफा गरौँ र यसलाई सच्चा एउटा जनताको भलो गर्ने, राष्ट्रको भलो गर्ने, गरिब मजदुर किसानको हक हितको निम्ति समर्पित पार्टी बनाउने सङ्कल्प गर्ने दिन पनि हो भनेर म त्यो अभिव्यक्ति पनि राख्न चाहन्छु। र फेरि पनि दोहोऱ्याएर म के कुरा जोड दिन्छु भने प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध संविधानमा भएका सकारात्मक र प्रगतिशील कुरालाई हत्या गर्ने, लोकतन्त्रको हत्या गर्ने, निरङ्कुशता फेरि लाद्न खोज्ने जो प्रवृत्ति अहिले केपी ओली सरकारमा देखा परेको छ, त्यसका विरुद्ध सङ्घर्षको क्रममा कमरेड डाचाराज वाग्लेको यो मृत्यु भएको छ। त्यसकारण हामी सबैले त्यो प्रतिगमन विरोधी आन्दोलनलाई अझ एकताबद्ध भएर अझ दृढताको साथ अगाडि बढाउनुपर्छ, त्यसलाई परास्त गर्नुपर्दछ। लोकतन्त्रको जित, संविधानको जित, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जित सुनिश्चित गर्न पहिलाको भन्दा हामीले आफ्नो दृढतालाई र आफ्नो सङ्कल्पलाई कैयौँ गुणा बढाउन जरुरी छ। त्यसरी मात्रै हामीले यो श्रद्धाञ्जली सभामा सहभागी भएको सही एउटा अर्थ लाग्छ भन्ने म ठान्दछु। म आज पार्टीका एकजना वरिष्ठ नेता कमरेड महेन्द्र राय यादवलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको उपस्थिति र यो श्रद्धाञ्जली सभामा तपाईँका अभिव्यक्तिले एउटा संयुक्त रूपले साझा उद्देश्यका निम्ति अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश गएको मैले ठानेको छु। तपाईँले बडो इमान्दारीका साथ र बडो सहजतापूर्वक यो श्रद्धाञ्जली सभामा उपस्थित भएर हाम्रा केन्द्रीय सदस्य, हाम्रो क्रान्तिकारी एउटा योद्धा कमरेड डाचाराज वाग्लेप्रति श्रद्धाञ्जली भन्नुभयो, प्रतिगमनका विरुद्ध लड्ने कुरा गर्नुभयो र यो रहस्यमय मृत्यु भएको छ, यसको छानबिन हुनपर्छ भन्नुभयो। म तपाईँ र तपाईँको पार्टीलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरू उभिराख्नु भएको छ। आज आवश्यकता छ हामी सबै मिलेर प्रतिगमनलाई परास्त गरौँ, हामी सबै मिलेर प्रतिक्रान्तिलाई परास्त गरौँ र लोकतन्त्रलाई अगाडि बढाउँ। म के भन्न चाहन्छु भने यो संविधानमा अझै कैयौँ कुरा पुगेका छैनन् भन्ने मध्येको म र मैले नेतृत्व गरेको त्यति बेलाको दल पनि हो। छन्। म जनता समाजवादी पार्टीका नेताहरूलाई र यहाँ मधेसका तमाम आदरणीय जनसमुदायलाई भन्न चाहन्छु, मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा दुई पटक म संविधान संशोधनको प्रस्ताव संसदभित्र दर्ता गराएको छु मैले, र परिमार्जन गर्न जरुरी छ यो संविधानलाई भनेको छु। तर संविधानमा जे जति उपलब्धि हामीलाई प्राप्त भएको छ तिनको रक्षा गर्ने जिम्मेवारी फेरि हामी सबैको छ। हामी सबै मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, हिमाली सबै सबै जनसमुदायको फेरि जिम्मेवारी छ। हामी सबैले हामीले रगत बगाएर ल्याएका यी उपलब्धिहरूको रक्षा गर्ने र अनि थप उपलब्धिको निम्ति अगाडि जाने, योभन्दा अर्को कुनै विकल्प हामीसँग छैन। कमरेड डाचाराज वाग्ले जस्ता योद्धाहरू त्यही उद्देश्यको निम्ति समर्पित योद्धाहरू हुन्। यस अर्थमा आजको यो श्रद्धाञ्जली सभामा कमरेड महेन्द्र राय यादव लगायतका साथीहरूको उपस्थिति र अभिव्यक्ति पनि यो देशभरि सुनिएको छ भन्ने म ठान्छु। हामी दुई दुईजना पूर्व प्रधानमन्त्रीले यसबाट सम्बोधन गरेका छौँ र यो दुई दुईजना प्रधानमन्त्री, हाम्रो पार्टीका प्रवक्ता लगायतका नेताहरूले सम्बोधन गरेको, जसपाका नेताले पनि सम्बोधन गरेको यो मञ्च अहिले देशभरि सुनिएको छ। मलाई लाग्छ यो मञ्च संसारभरिका नेपालीहरूले पनि हेरिराखेका छन्, सुनिराखेका छन् र एउटा नयाँ सन्देश प्रवाहित भएको छ। सबैमा प्रतिगमनका विरुद्ध लड्ने एउटा सङ्कल्प पैदा भएको छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। देशभरिका सम्पूर्ण जनसमुदाय, र संसारभरि छरिएका नेपालीहरू जो लोकतन्त्रका पक्षमा छन्, जो गणतन्त्रका पक्षमा छन्, जो समावेशिता र समानुपातिकताका पक्षमा छन्, ती सबैलाई अपिल गर्न चाहन्छु, एकचोटि फेरि हामीले नेपाली जनताको एकता र महानताको परिचय दिन जरुरी छ। हामी सबैले एकचोटि फेरि सङ्कल्प गर्न जरुरी छ, प्रतिगमनलाई परास्त गर्ने सङ्कल्प। अन्तिममा मलाई पनि अब हिँड्न समय भइ नै सकेको छ, मैले लामो व्याख्या गर्नु छैन, यहाँ धेरै कुरा आइसकेका छन्। परिवारका सबै सदस्यहरूलाई मैले अघि नै भने, माता पिता र परिवारका सबै सदस्यहरूलाई हार्दिक सम्मान र समवेदना भनेको छु। र म अन्तिममा कमरेड सरस्वती मिश्र वाग्ले प्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। साँच्चै म अघि तपाईँले बोल्दै गर्नुभयो, मैले एकचोटि कमरेड नारायण काजीतिर फर्केर भने, यो त उहाँ त एउटा प्रतिभा पनि पो त रहेछ त, यो त एउटा विशिष्ट चिज पो रहेछ भने मैले। उतापट्टि फर्केर माधव नेपाललाई भने, एउटा व्यक्तित्व फेला पर्यो, एउटा नेता फेला पर्यो जस्तो पो लाग्छ त, एउटा महिला नेता, साँच्चै जल्लो बल्लो नेता भने मैले। साँच्चै सरस्वतीजी, तपाईँले आज जो साहस गर्नुभयो र आफ्नो अभिव्यक्ति दिनुभयो, म हाम फाल्छु, म आएँ, म आउँछु भनेर भन्नुभएको छ, तपाईँ अगाडि बढ्नुहोस्। हामी सिँगै पार्टी र नेताहरू, कार्यकर्ताहरू, जनताहरू तपाईँको साथमा छन्। यो भन्दै फेरि एकचोटि दाताराजप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु र तपाईँहरू सबैलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद, अभिवादन।